नमस्ते सबैजनालाई। आज चाहिँ तपाईहरुसँग एकदमै सिरियस टक गर्ने हैन, के कुराकानी गर्ने भन्दाखेरि चाहिँ समग्र भन्दाखेरि चाहिँ जीवनकै बारेमा कुराकानी गर्ने, जुन मैले देखेको, मैले प्रत्यक्ष रूपमा देखेको हैन, र त्यस कुराले चाहिँ मलाई सोच्न बाध्य बनाएको। म भर्खरै हालसालै मेरो काम गर्ने ठाउँमा चाहिँ नजिकै, काम गर्ने ठाउँको नजिकै चाहिँ त्यहाँ मैले एकजना वृद्ध बुबालाई देखेको थिएँ। अब उहाँको उमेर चाहिँ अन्दाजी ठ्याक्कै म भन्न सक्दिनँ, तर जे होस् 80 भन्दा माथि नै हुनुहोला र सायद 90 को हाराहारीमा हुनुहोला हैन। र यस्तो होइन कि एकदमै तपाईको गरिब अथवा एकदमै समस्या भएको हैन, खाना लाउन अप्ठ्यारो भएको त्यस्तो एउटा मतलब हुन्छ नि, एकदम सङ्घर्षरत जीवन भएको फ्यामिलीको परिवारको मान्छे होइन उहाँ हैन। विशाल साम्राज्य बुझ्नुभयो नि, एकदमै विशाल साम्राज्य खडा भएको हैन। तपाईको घर पनि एउटा होइन कि 3-4 वटा 5-6 वटा घर, पुरा कम्पाउन्ड लागेको, गाडी साडी सबै सबै सुख जति पनि मानव ले चाहिँ आर्जन गर्न सक्छ, आर्जित गर्न सक्छ, त्यो सबै सुख सुविधाहरू चाहिँ एकदम सम्पन्न, त्यो सबै चिजहरूबाट चाहिँ सम्पन्न। तर वृद्ध बुबा म जहिले पनि उहाँलाई देख्थेँ, उहाँ एक्लै हुनुहुन्थ्यो। अब उहाँलाई देख्दाखेरि हेर्दाखेरि उहाँको गतिविधि हैन, उहाँ जसरी त्यहाँ इङ्गेज हुनुहुन्थ्यो त्यो हेर्दाखेरि यस्तो होइन कि उहाँलाई अभोइड गरिएको छ, उहाँलाई चाहिँ छोडिदिएको छ, बेवास्ता गरिदिएको छ, त्यस्तो होइन। उहाँ जहाँ बस्नुभएको छ गर्मीको सिजनमा गर्मी नहोस् भनेर उहाँको लागि त्यो कुलर फ्यान पनि छ, त्यहाँ हिटर पनि छ, सबै छ हैन। उहाँलाई खुला छोडिदिनु भएको छ र उहाँले टाइममा खाइरहेको पनि देख्छु म, कहिले खाना खाइरहनु भएको हुन्छ, कहिले घाम तापिरहनु भएको हुन्छ। तर मान्छेको जीवन, यो मानव रूपी जीवन कस्तो छ त भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ, के रहेछ भन्ने कुरा चाहिँ जब जब मैले उहाँलाई देख्थेँ त्यो कुरा मलाई सोच्न एकदमै बाध्य बनाउँथ्यो। त्यो एउटा विशाल साम्राज्य खडा गरेको मान्छे हैन भनेपछि उहाँको सन्तान पनि छ, त्यसैले त उहाँले त्यो सुख सुविधाहरू भोग गरिरहनु भएको छ हैन। उहाँको लागि हिटर छ, जाडोको लागि, गर्मीको लागि कुलर फ्यान छ, समयमा खाना खाइरहनु भएको छ। यदि उहाँलाई व्यवस्था गरिदिएको, छोडिदिएको भएदेखि त त्यो सुविधाहरू त हुन्न थियो नि त, र उहाँ त्यो घरानामा पनि हुनुहुने थिएन हैन। उहाँ कहीँ सडकमा कहीँ मतलब एकदमै लाचार लावारिस अवस्थामा हुनुहुन्थ्यो होला। तर जब जब म उहाँलाई देख्थेँ हैन, त्यत्रो विशाल साम्राज्य खडा गरेर आखिर बुढो त हामी सबैले हुनु नै रहेछ नि त, आखिर एक्लिनु नै पर्ने रहेछ नि त। मैले उहाँको श्रीमती चाहिँ देखिनँ, सायद हुनुहुन्न पनि होला, उहाँ पनि धेरै वृद्ध अवस्थामा हुनुहुन्छ, एकदमै निहुरेर कुप्रिएर हिँड्नुहुन्छ हैन। मैले कति अवस्थामा उहाँलाई यो पनि देखेँ, खाना खाइसकिएपछि उहाँले हात खुट्टा मात्र धुनका लागि प्रयोजनको लागि राखेको पानी हुन्छ नि, उहाँले त्यो पनि पिउनु भएको देखेँ मैले कति अवस्थामा हैन। सायद उहाँलाई त्यो ज्ञान नभएर होला, अब वृद्ध अवस्थामा सबै कुराहरू चाहिँ अब मनले दिमागले लिन सक्दैन हैन। उहाँले जस पानी देख्नुभयो पिउनु भयो। तर अब त्यत्रो साम्राज्य हुँदाहुँदै पनि, त्यत्रो सुख सयल सम्पत्ति हुँदाहुँदै पनि वृद्ध अवस्थाले त कसैले पनि छोड्दैन नि त। र अर्को जीवनको सत्य मैले त्यति बेला बुझ्न चाहेको भन्दा पनि के बुझेँ भन्दा पनि, तपाईँले जति सम्पत्ति कमाउनुहोस्, जति शिक्षा दीक्षा आफ्नो सन्तानलाई दिनुहोस् हैन, वृद्ध अवस्थामा तपाईँ चाहेर पनि नचाहेर पनि मतलब तपाईँको जीवन तपाईँ आफैले नै भोग्नुपर्छ हैन। उहाँको सन्तानले उहाँलाई त्यो सारा सुख सुविधा दिनुभएको छ, त्यसको बावजुद पनि अब झट्ट हेर्दाखेरि उहाँलाई लावारिस अवस्थामा छोडिदिएको जस्तो हामीले देख्न सक्छौँ, किनकि उहाँको साथमा कोही हुन्न। मोस्ट अफ the time जब ती बेला पनि मैले उहाँलाई देखेको छु, उहाँको साथमा कोही पनि हुन्न, तर उहाँलाई खाना सर्भ गरिएको छ टाइमली हैन, सबै कुराहरू छ।
अब उहाँको कपडाहरू पनि चेन्ज भइरहेको छ टाइम टु टाइम, होइन। भनेको मतलब उहाँलाई त्यो सारा सुख सुविधाहरू दिएको छैन, तर जीवन जिउने क्रममा, जीवनयापन क्रममा, आफ्नो भविष्य बनाउने क्रममा, होइन, सन्तानहरू पनि सधैँ आफ्नो अभिभावकसँग रहिरहन सक्दैन। त्यो जीवनको अर्को सत्य रहेछ, होइन। त्यत्रो साम्राज्य छ, उहाँसँग सबै छ, होइन, र सन्तानले उहाँलाई अभोइड गरेको भन्न पनि मिल्दैन, किनकि सबै कुराहरूको व्यवस्था पनि गरिएको छ। फेरि पनि त्यसको बावजुद पनि उहाँ एक्लो हुनुहुन्छ। अब न म यहाँ अभिभावकको दोष देख्छु, न म यहाँ सन्तानको दोष देख्छु। सन्तानले पनि जीवन जिउनु पर्यो, भविष्य बनाउनु पर्यो, सन्तानले पनि आफ्नो सन्तानको लागि पनि जोडजाम गर्नु पर्यो, हेर्न पर्यो। जीवन जिउने क्रममा तपाईँको जीवन सोचे जस्तो नहुने रहेछ र जीवनको सत्य यो रहेछ, तपाईँले जे भोग्नुपर्छ, होइन, जसरी तपाईँको जीवन गुजारा हुनुपर्नेछ, यो वृद्ध अवस्थादेखि लिएर कमजोर अवस्था, रोगको अवस्था, होइन, यी सारा कुराहरू थ्रु तपाईँ जानै पर्नेछ। जति ठुलो पनि साम्राज्य तपाईँ खडा किन नगर्नुहोस्, वृद्ध अवस्थाले, रोगले, कमजोर अवस्थाले तपाईँलाई कहिले पनि छोड्ने छैन। यो जीवनको सत्य हो। मेरो यत्रो साम्राज्य छ, मैले यति साम्राज्य खडा गरेको छु, यति धन सम्पत्ति जम्मा गरेको छु भनेर सोच्नु त्यो हाम्रो ठुलो भ्रम, अज्ञानता रहेछ, होइन। चाहे तपाईँ कति नै ठुलो साम्राज्य खडा नगर्नुहोस्, कति धेरै सम्पत्ति जम्मा नगर्नुहोस्, तपाईँ जीवनको सत्यबाट अलग हुन सक्नुहुन्न। र अर्को सत्य, तपाईँले जति नै शिक्षा दीक्षा दिनुहोस् तपाईँको सन्तानलाई, होइन, उहाँहरूले पनि जीवनयापन गर्ने क्रममा आफ्नो लागि केही गरौँ, भावी सन्ततिको लागि केही गरौँ भन्ने क्रममा जीवन जिउँदै जाँदा, होइन, जीवन लड्दै जाँदा सधैँ सँगै सधैँ रहि नरहन सक्छ र त्यो सम्भव पनि छैन। यो सत्यले मलाई एकदम पिरोलिरह्यो जब जब म उहाँलाई देख्थेँ, होइन, उहाँको त्यो एकदमै कमजोर अवस्था शारीरिक रूपमा, होइन, त्यो अवस्था, अनि त्यो कमजोर अवस्थामा पनि एक्लै हुनु, होइन, अनि फेरि एट the same time त्यति धेरै ठुलो साम्राज्य छ, खडा गरिएको छ, अथाह सम्पत्ति छ, तर के गर्यो त सम्पत्तिले? सन्तान छ, होइन, तर साथमा छैन। सुख सुविधा सन्तानले दिन सक्ने प्रदान गरिदिनु भएको छ। त्यसैले यो जीवनमा हामी सबैले सोच्न जरुरी छ, यो सोच्नै पर्छ, होइन। तपाईँले सम्पत्ति कमाउनु मात्रै पनि तपाईँ यो जीवनको सत्यबाट मुक्त हुनु होइन, होइन। त्यसैले जीवनमा जतिसम्म तपाईँ रहनुहुन्छ सबैलाई माया बाँड्नुहोस्, प्रेम बाँड्नुहोस्, सुख बाँड्नुहोस्, हाँसो बाँड्नुहोस्, होइन। मैले त अथाह सम्पत्ति कमाएको छु, यो अथाह साम्राज्य खडा गरेको छु भनेर घमण्ड, होइन, त्यो भ्रममा कहिले पनि नपर्नुहोस्, त्यो अज्ञानताको बाटोमा कहिले पनि नलाग्नुहोस्। किनकि जीवनको सत्यबाट हामी जे जस्तो जसरी जीवन जिउने क्रममा जे जुन रूपमा हामी खडा भए पनि जीवनको सत्यबाट हामी कहिले पनि अलग्गिन सक्दैनौँ। मैले भन्न त धेरै कुराहरू भन्न चाहेको थिएँ यो कुरामा एसोसिएटेड भएर, तर भन्ने क्रममा मैले धेरै कुराहरू सेयर गर्न सकिनँ। मोटामोटी रूपमा मैले तपाईँहरूसँग सेयर गर्ने प्रयास गरेको छु र आशा गर्छु तपाईँहरूले पनि बुझ्नुभयो होला मैले के भन्न चाहेको छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।